नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। सीएसडी जनरल बिपिन रावतको अङ्गरक्षक सतपाल राईको निधनमा खरसाङका विधायक बीपी बजगाईले शोक प्रकट गरेका छन्। खरसाङका विधायक बीपी बजगाईले सतपाल राई खरसाङ विधानसभा समष्टिकै तकदाको मानेडाँडा निवासी हुन् भन्दै तिनको मृत्युको समाचार हाम्रो लागि पीडादायक हो र यसलाई म शहादत नै मान्छु, कारण तिनी आफ्नो कार्यमा रहँदा नै दुर्घटनामा परी निधन भएको बताएका छन्। विधायक बजगाईले गोर्खाहरूको शहादतमा हवलदार सतपाल राईको पनि नाम जोडिएको छ, त्यसैले म उनको परिवारलाई महाकाल बाबाले पीडादायक अवस्थामा सहने शक्ति प्रदान गरून् र मृत आत्माले शान्ति पाउन् भनी बताएका छन्। भाजपा दार्जिलिङ जिल्ला पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई चिया बगानका बासिन्दाहरूको प्रजापट्टाको मागबारे बुझाएको ज्ञापन पत्रबारे समितिको प्रेस विज्ञप्तिद्वारा जानकारी दिएको छ। तिनले पीपीएस र सम्भावित जीटीए चुनाव जस्ता मुद्दाहरूलाई पनि राखेका थिए। दार्जिलिङ जिल्ला बीजेपीले माग गरेको छ कि पीपीएस राज्य सरकार अन्तर्गत नभई छुट्टै सेटअपको रूपमा हुनुपर्ने बताएको छ। बिजनबारी अन्तर्गत सुन्तले बस्तीको मानिसहरूले बाटोको असुविधा धेरै वर्ष अघिदेखि उठाइरहेको थियो। हाम्रो पार्टीका संस्थापक अजय एडवर्डको अनुमति अनुसार उक्त बस्ती बासिन्दाहरूले नयाँ बाटोको सुविधा उपलब्ध गर्न सकेको खण्डमा सम्पूर्ण गाउँवासीको तर्फबाट अजय एडवर्डलाई धन्यवाद चढाउँदै आउने राजनीतिक यात्राको निम्ति शुभकामना व्यक्त गरेका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 9 दिसम्बर 2021मा मालदामा दिएको भाषा सम्बन्धी वक्तव्य भएको भिडियो सामाजिक सञ्जालमा आएपछि खरसाङका विधायक बीपी बजगाईले तिनलाई एउटा पत्र लेखेका थिए, जहाँ तिनले भनेका थिए कि राज्यमा आफ्ना राज्यका नानीहरूलाई नोकरी दिइन्छ भन्दै पश्चिम बङ्गालमा यसै राज्यका नानीहरूलाई नोकरीमा प्राथमिकता दिनुको निम्ति बङ्गला भाषा जान्नु अनिवार्य बनाइनुपर्ने आदेश सरकारी अधिकारीलाई उक्त भिडियोमा दिएको थियो। 2017मा पहाडमा भएको हिंसक आन्दोलनको मूल जरा नै केवल मात्र त्यस समय पाठशालामा बङ्गला भाषा अनिवार्य बनाइनु थियो। गोर्खाहरूको आफ्नो भाषा छ, जुन भारतीय संविधानको 8औं अनुसूचीमा त्यसरी नै अन्तर्भुक्त छ जसरी बङ्गला भाषा रहेको छ। कुनै पनि भाषा सिक्नु राम्रो हो, तर भाषा सिक्ने कुरा अनिवार्य गरिनु पटक्कै राम्रो होइन। आज उत्तर बङ्गालको तराई डुवर्स क्षेत्रमा शिक्षाको माध्यम बहुसङ्ख्यकको भाषा भएकोले यहाँका कतिपय भाषाहरूमा डायलगमा मात्र सीमित बन्न पुगिसकेको अवस्था रहेको छ। उत्तर बङ्गालमा नेपाली भाषा सँगसँगै साद्री, कामतापुरी लगायतका यहाँका स्थानीय भाषाहरूलाई पनि सम्मानका साथ हेरियोस् अनि यी भाषाहरूमा सुरक्षा सम्वर्धन होस्। यसैले उत्तर बङ्गालको क्षेत्रका नानीहरूलाई बङ्गला अनिवार्य बनाइने कुरामा राज्य सरकारले आफ्नो निर्णय नथपोस् भन्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजी समष्टि अन्तर्गत निज गाउँ प्रशाखामा समर्थन सभा सम्पन्न भयो। निमा मोक्तानको अध्यक्षतामा सम्पन्न सभालाई डीके मोक्तानले सञ्चालन गरेका थिए। सभामा हिल तृणमूल कङ्ग्रेस पार्टी तथा अन्य पार्टीबाट 21 घर परिवार गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। सभामा समष्टि सभापति अन्जुल चौहान, उपसभापति अमिर गुरुङ, चन्द्र राई, महकुमा समिति सदस्य अश्विन स्याङदेन, साङ्गठनिक सचिव सुवेन्द्र प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। दिल्लीको नेहरू स्टेडियममा भएको 12 घण्टाको दौडको खुल्ला महिला दौड वर्गमा दार्जिलिङ पहाडकी छोरी धावक सुनिता सुब्बा प्रथम स्थानमा आए भने पुरुष वर्गमा जतिन छेत्री पाँचौं स्थानमा आएका छन्। यी दुवै धावकहरूलाई दार्जिलिङ पहाडवासीले बधाई दिएका छन्। धावक दुवैले 12 घण्टामा 100 किलोमिटरभन्दा अधिक दौड गरेर पहाडी क्षेत्रबाट दौड क्षेत्रमा नयाँ कीर्तिमान गरेका छन्। भारतीय सेनाका सीडीएस बिपिन रावतसँग हेलिकप्टर दुर्घटनामा परी शहीद बनेका दार्जिलिङका गोर्खा सपुत सतपाल राई लगायत सम्पूर्ण प्राण गुमाउनेहरूलाई कालेबुङ टीएमसी युवाहरूद्वारा श्रद्धाञ्जली अर्पण गरियो। सिक्किमको सिनियर टोली हाल राजस्थानको जयपुरमा विजय हजारे ट्रफी एक दिवसीय प्रतियोगिता भाग लिएको थियो, जसमा प्रतियोगिताको 5वटा लिग राउन्ड रहेको थियो भने दोस्रो प्रतियोगितामा मिजोरमसँग गत 9 डिसेम्बरमा जयपुरिया विद्यालय मैदानमा जयपुरमा 4 विकेटले विजय भएको थियो। पोख्रेबुङ बस्ती खण्ड नम्बर 3 को सहयोगी भाइ समूहले पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयको खेल मैदान उपभोग गर्न नपाएको गुनासो व्यक्त गर्दै विद्यालय अधिकृत अनि सञ्चालन समितिका सचिवलाई पत्राचार गरेको थियो। केही वर्षदेखि उक्त खेल मैदान उपभोग गर्नबाट वञ्चित रहेका समूहले खेलकुद अभ्यास गर्ने अनि खेलकुदको कार्यक्रम आयोजना गर्नको निम्ति आवेदन गरेको बताएको छ। सम्बन्धित निकायले खेल मैदान उपभोग गर्न सक्ने अनुमति प्रदान गरेको उल्लेख गर्दै समूहका एकजना प्रतिनिधिले विद्यालय पक्षलाई आभार प्रकट गरेको छ। खेल मैदानसँगै वरपर क्षेत्रको सरसफाई र संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दै आगामी जनवरी महिनामा सोही खेल मैदानमा फुटबल टुर्नामेन्ट आयोजना गरिने समूहले बताएको छ। गैर सरकारी संस्था कदमतला मोनिटरिङ अर्गनाइजेसनले हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सेनाहरूको लागि श्रद्धाञ्जली गर्दै मौन मोमबत्ती मार्च गरेको थियो र दिवंगत आत्माको लागि प्रार्थना गरेका थिए। हस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।